कसले दिएको नि?
कुनको दर्शन हो?
पवित्रता र एउटा शान्तिको सबभन्दा यो विशाल यो ब्रह्माण्डमा एउटा विधान छ, त्यो विधानै वेद हो। त्यो वेदको प्रकाट्य भएको यो भूमि, यसको सन्देश यो विश्वमा नै यो सम्पूर्ण प्राणीको हितका निमित्त यो जाओस् भन्ने एउटा मेन उद्देश्य एउटा कुरा। अर्को कुरा के छ भने हामीले अहिलेको 28औं व्यास श्रीकृष्ण द्वैपायन पराशर पुत्र मत्स्यगन्धा माता सत्यवतीको सङ्गमबाट भनौँ एक किसिमले शक्तिबाट उत्पन्न हुनुभएको व्यासको यो अवतरण भूमि भएको भने आज विश्वमा हाम्रो वैदिक सनातन वेदको व्याख्या गर्ने, वेदको प्रचार गर्ने, वेदलाई यथार्थ स्वरूपमा ल्याउने त्यस्ता एउटा महापुरुष भगवानकै स्वरूपको अवतरण भूमिलाई हामीले किन यसरी ओझेलमा पार्ने, यसलाई त विश्वमा लानुपर्छ भनेर हामीले यो सबै हाम्रो यो दमौलीवासी र हामी धर्मावलम्बी विश्व हामी वैदिक सनातन धर्मावलम्बीहरूले यसको मूल उद्देश्य के हो भने हामीले सबैको धर्मलाई सम्मान गर्छौँ र हाम्रो धर्मको पनि हामी सम्मान गरेर यसलाई हामी मान ठान्छौँ। त्यो मान कार्यलाई हामीले यहाँबाट के गर्ने, विश्वमा हाम्रो यो पवित्र भूमिको माटो, यो पवित्र यो वेदको यो शुभारम्भ भएको, यो दर्शनको उत्पत्ति भएको, दर्शन भनेको ज्ञान, दर्शन भनेको देख्नु, दर्शन भनेको यम नियम आचार सहितको एउटा विधान हो, त्यसलाई भन्छ दर्शन शास्त्र वेद। त्यो विधान संसारमा यति ठुलो विधान अहिलेसम्म कुनै शास्त्रमा लिखित छैन र यो उत्पत्ति भएको पनि छैन। वेद हो यो ब्रह्माण्डको विधान। त्यही विधानमा सूर्य चल्नुपर्छ, त्यही विधानमा गङ्गा चल्नुपर्छ, त्यही विधानमा हावा चल्नुपर्छ, त्यही विधानमा जन्म मृत्यु सम्पूर्ण त्यही विधानभित्र पर्छ। त्यो विधानको एउटा हामीले वास्तवमा यहाँका हाम्रा ये नगरवासी र हाम्रो नेपाल आमाभित्र आमाका यी सपुत छोराहरू हामी जो सन्त महन्त हाम्रो छौँ, हामीले यसलाई प्रचार किन नगर्ने गर्ने। त्यस कारणले हामीले यसको भनेको विश्वमा अब हामी वैदिक सनातन ओमकार परिवार हिन्दूहरूको यो माटो पवित्र हामी भनेर हामी पूजा गर्नेछौँ अब सालको एकचोटि, र विश्वमा हिन्दूहरूको पनि पूजा हुँदैछ भनेर हामी कसैको धर्मलाई हामीले नगरिकन हाम्रो धर्मलाई पनि हामीले विश्वमा आज हिन्दूहरूको पूजा हुँदैछ। कहाँ? दमौली व्यास गुफा तनहुँ सेतीमाथि गङ्गाको किनारमा व्यास नगरपालिकामा तनहुँ, नेपालको मध्यभाग तनहुँ जिल्लामा अब विश्वमा वैदिक सनातन हिन्दूहरूको मूल कुलको पूजा हुँदैछ भनेर घोषणा गर्ने यही कार्यको लागि हामीले नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र हाम्रो भारतबाट पनि र हामीले बोलाएर हाम्रो वेद अनुयायी प्रतिष्ठान, शिव पञ्चायन मन्दिर संरक्षण समिति र अनि हाम्रो यहाँका भएका सम्पूर्ण धार्मिक सङ्घ संस्था, सरकारी निकायहरू, पत्रकार सबै लागेर हामीले यो 18 महिनाको हाम्रा सम्पूर्ण भक्तहरूले रात दिन खटेर यसलाई पुरा गरिबक्सेको आज हाम्रो पुरा भएको घोषणा भयो।